एउटा प्रश्नबाट सुरु गरौँ। तपाईँ आज बिहान बिउजनुभयो, तर के तपाईँलाई थाहा छ, हिजोको तपाईँ र आजको तपाईँ एउटै मानिस होइन? तपाईँको शरीरका करोडौँ कोशिकाहरू हरेक दिन मर्छन् र नयाँ जन्मिन्छन्। यही अदृश्य चक्रलाई नै हामीले जीवन भन्छौँ। तर एक दिन यो चक्र रोकियो भने, कल्पना गर्नुहोस्, तपाईँ अहिले 25 वर्षको हुनुहुन्छ र आज यही क्षण वैज्ञानिकहरूले घोषणा गर्छन्, हामीले बुढ्यौलीलाई रोक्ने विधि भेट्यौँ। तपाईँको शरीरले अब कहिल्यै उमेर थप्दैन। आज जस्तो देखिनुहुन्छ, भोलि, अर्को वर्ष, अर्को दशक उस्तै देखिनुहुनेछ। संसार उत्सवमा डुब्छ। टेलिभिजनमा वैज्ञानिकहरू भन्छन्, यो कुनै जादु होइन, यो त वर्षौंको अनुसन्धानको नतिजा हो। हाम्रो कोशिकाभित्र रहेको टेलोमियर भन्ने भाग, जुन हरेक विभाजनसँगै बिस्तारै छोटिँदै गएर अनन्त कोशिकाहरूलाई थकाइदिन्छ, त्यसलाई अब रोक्न सकिन्छ। जिन थ्योरीले क्षतिग्रस्त डिएनए सुधार्छ, स्टेम सेलले पुरानो तन्तुलाई पुनर्जीवित बनाउँछ र सेनोलाइटिक्स भन्ने औषधिले बुढो तर नमरेका कोशिकाहरूलाई हटाउँछ। यी सबै आजको वास्तविक विज्ञानमा अनुसन्धान भइरहेका विषय हुन्। तर एउटा कुरा सम्झिनुपर्छ, अहिलेसम्म यी विधिले मानिसमा पूर्ण बुढ्यौली रोकेको प्रमाणित भएको छैन। हामी अहिले गर्दैछौँ एउटा थट एक्सपेरिमेन्ट, यदि यो सम्भव भयो भने के होला? 10 वर्ष बित्छ, तपाईँका साथीहरूले टाउकोमा सेतो कपाल देख्छन्, तपाईँ भने उस्तै हुनुहुन्छ। तिनीहरू हाँस्छन्, तिमीलाई समयले छोएको छैन। तपाईँ पनि हाँस्नुहुन्छ, तर त्यो हाँसोभित्र हल्का अनौठोपन लुकेको हुन्छ। 50 वर्ष बित्छ, तपाईँका बाबुआमा अब हुनुहुन्न, तपाईँ अझै 25 वर्षकै जस्तो देखिनुहुन्छ। अन्त्येष्टिमा मानिसहरूले तपाईँलाई हेर्छन्, अल्मलिएर, अलि डराएर, किनकि तपाईँ दुखी हुनुहुन्छ, तर तपाईँको अनुहारले उमेर देखाउँदैन। 100 वर्ष बित्छ, तपाईँका सबै पुराना साथीहरू हराइसकेका छन्, तपाईँ अझै उही हुनुहुन्छ। तर संसार अब उही छैन, किनकि तपाईँ मात्र होइन, पृथ्वीका अरबौं मानिस पनि अब बुढो हुँदैनन्। जन्मदर उस्तै छ, तर मृत्युदर लगभग हराइसकेको छ। जनसाङ्ख्यिकीय वैज्ञानिकहरूको अनुमान अनुसार यो सन्तुलन बिग्रिँदा जनसङ्ख्या नियन्त्रणहीन गतिमा बढ्न सक्छ। खेतीयोग्य जमिन साना साना टुक्रामा बाँडिन्छ। कृषि वैज्ञानिकहरूका अनुसार आजको प्रवृत्तिले धेरै समयसम्म बढ्दो जनसङ्ख्यालाई धान्न सक्छ, तर यो वृद्धि निरन्तर र असीमित रह्यो भने एक दिन उत्पादन र माग बीचको खाडल टार्नै नसकिने बिन्दुमा पुग्न सक्छ। पानीको हकमा पनि उस्तै हो। जलस्रोत शास्त्रीहरूका अनुसार धेरै क्षेत्रमा पानी पहिल्यै सीमित छ र बढ्दो जनसङ्ख्याले यो सीमितता झन गहिरो बनाउन सक्छ। 200 वर्ष बित्छ, तपाईँले अब जागिर खोज्न गाह्रो मान्नुहुन्छ, किनकि तपाईँको ठाउँमा बस्नुभएको मानिस कहिल्यै रिटायर हुँदैन। अर्थशास्त्रीहरूको तर्क छ, स्रोत सीमित हुन्छ, माग असीमित। यदि पुराना पदहरू खाली हुने प्रक्रिया नै रोकियो भने नयाँ पुस्ताका लागि अवसर साँगुरिँदै जान सक्छ। र यहीँबाट अर्को गहिरो प्रश्न जन्मिन्छ राजनीतिमा। राजनीति शास्त्रीहरूको चिन्ता छ, यदि सत्तामा रहेका मानिस कहिल्यै हट्दैनन् भने शक्ति एकै ठाउँमा जम्न सक्छ र पुस्तान्तरणमा आधारित लोकतान्त्रिक प्रणालीको आधार नै चुनौतीमा पर्न सक्छ। तर सबैभन्दा गाह्रो कुरा अर्कै छ। तपाईँको आफ्नै परिवार, 4 पुस्ता, 5 पुस्ता सबै एकैसाथ बाँचिरहेका छन्। तर हजुरबुबा भन्ने शब्दको मतलब अब के हो, जब हजुरबुबा पनि नाति जत्तिकै जवान देखिनुहुन्छ?
समाजशास्त्रीहरूका अनुसार सम्बन्धको संरचना नै फेरिन सक्छ, किनकि उमेरले अब स्थान, भूमिका र सम्मानको सीमा तोक्न छाड्छ। र यहाँ एउटा कुरा सोध्नै पर्छ, तपाईँको मनभित्र के हुन्छ? मनोवैज्ञानिकहरू भन्छन्, मृत्युको सीमाले नै मानिसलाई आजलाई अर्थपूर्ण बनाउन सिकाउँछ। यसलाई टेरर म्यानेजमेन्ट थियरी भनिन्छ। यदि त्यो सीमा हराउँछ भने आज नगरे भोलि छ भन्ने सोचले हरेक निर्णय, हरेक सम्बन्ध, हरेक सपना पन्छाउन सकिन्छ। साथीहरू, यहाँ अर्को मनोवैज्ञानिक अवधारणा छ, हिडोनिक एडाप्टेसन। जति राम्रो कुरा भए पनि समयसँगै मानिसको मस्तिष्क त्यसलाई सामान्य ठान्न थाल्छ। त्यसैले प्रश्न उठ्छ, अनन्त जीवन पनि केही समयसम्म सामान्य जस्तै लाग्न थाल्ला त? 500 वर्ष बित्छ, अब पृथ्वीमा ठाउँ छैन। वैज्ञानिकहरूको अनुमान अनुसार यस्तो अवस्थामा मानव सभ्यताले पृथ्वी बाहिर बसोबास खोज्नु आवश्यकता बन्न सक्छ। अन्तरिक्ष अब सपना होइन, एउटा उपाय बन्छ। तर यहाँनिर तपाईँ आफै सोच्नुहुन्छ, के म साँच्चै बाँचिरहेको छु कि केवल समयलाई घिसार्दै लगिरहेको छु? केही वैज्ञानिकहरूका अनुसार यो जीवनको सबैभन्दा ठुलो विजय हुन सक्छ। केही अरूका लागि यो एउटा त्यस्तो सपना हो जुन साकार भएकै दिन आफै सङ्कटमा परिणत हुन्छ। हालको वैज्ञानिक बुझाइका आधारमा भन्नुपर्दा जीवन लम्बाउन सकिने सम्भावना वास्तविक छ, तर त्यो लम्बाइले जीवनलाई अर्थपूर्ण बनाउँछ भन्ने कुनै ग्यारेन्टी छैन। सायद प्रश्न यो होइन कति लामो बाँच्न सकिन्छ, प्रश्न यो हो, सीमा नभएको जीवनमा तपाईँ के गर्नुहुन्छ? हरेक बिहान हामी अन्जानमै एउटा घडीसँग दौडिरहेका हुन्छौँ र सायद त्यही घडीले नै हामीलाई आज केही गर्न, आज कसैलाई अँगालो हाल्न, आज माया छ भन्न सिकाउँछ। यदि त्यो घडी रोकियो भने हामी साँच्चै बाँचिरहेका हुन्छौँ कि समयको भिडमा हराइरहेका हुन्छौँ?